यहाँ पनि दुईवटा फोटो खिच्नै परेको रहेन। अहिले अब शिवजीको त हामी भक्तै पऱ्यो फेरि होइन। चाहिँ हामी रामडाँडामा छौँ, हाम्रो केटाहरू अनि अर्को ग्रुप पनि भेट भएको छौँ। दुईवटा ग्रुप गरेर 14-15 जना केटाहरू छन्, छ्याल छौँ, सब गिटार ब्यान्ड स्यान्ड सब हानिरहेछन् क्या। त्यो अब सुन्ने भएन। आयो बन्दी कामना मुटुमै राखौला। केटाहरू होइन ठिस, कोही त फ्याँकिया ठिस भएर, कोही त नाचिरहेछन् होइन, अवस्था नाजुक छ।
आकाशैमा जुनैमा राम्रो कञ्चन निर्मल पानी जस्तै सबको माया।
यो चाहिँ हाम्रो रामडाँडा हो होइन, मिठो। हामी आज चाहिँ होललाइन बसिएको थियो, केटा छ्याल भएर बसिएको थियो कि सब सुत्यो। यताको भ्यू हेर्दै रातिको अहिले 2 बजे भिडियो बनाएको हामीको अहिले अवस्था नाजुक छ। तर यो चाहिँ खतराको पुरै रामपुर एरिया, अनि यताको चाहिँ लेक साइड चाहिँ हामी उता भुजा लामडाँडा के के छ क्या सब सापकोट सापकोट ल्याडाङ लुडाङ सब देखिन
बात तो सही है।
सब छ त्यहाँ, आगो पनि लाखाइन।
रहेछ कि पोखरा जस्तै देखिएको क्या मिठो। उता आगो डढेर ला फेरि यो फेरि एक महिना होला अझै निभि आएन, जहिले पालिरहनु बछडीहरूले।
त्यहाँ त त्यही भने
के बोले भाइ?
यता फेरि हामी यता बस्ने ठाउँ भयो के अरे लेक साइडतिर भयो, मस्त छ अब।
हामी चाहिँ त्यता बस्ने, हामी चाहिँ त्यताबाट राइडमा यसो हेरिदिउँ न त भनेर आइदिएको होइन।
ल हामी चाहिँ अब सबै उठेर हिँड्यौँ, टक्क घुम्न भनेर हिँड्ने केटाहरू। अब कोही रफ बोल्दैन, मिठो
बात तो सही है।
हिँड नबोलिकन मिठो राम्रोसँग बोलाऊ। त्यहाँ फेरि घन्टा खायो क्या, लास्टै ठुलो घन्टा फेरि होइन, मिठो बनाएको कि रामडाँडा चाहिँ विकास सिकास यो टिका
मुख नदेखि टाङ पारे मुख
केही भयो नि। अब घन्टा चाहिँ टिक्यो भन्दा ठुलो छ यहाँ यसरी बजाइदियो। ल घन्टा पनि बजाइयो, रमाइलो
कौन है ये लोग, कहां से आते हैं ये?
चाहिँ रहेछ होइन वातावरण। बिहान मेरो 6 बजेको भिडियो हाल्दैछु मैले चाहिँ, अहिले अवस्था नाजुक भएर जाडो जाडो त लास्टै जाडो हो कि यो वैशाख 25 गते पनि, वैशाख 25 गते आज कति गते अरे, वैशाख
जाडो त भाइ अहिले त्यो जाडो र
ये सब क्या देखना पड़ रहा है?
17 गते नि यति जाडो हो कि भयो कि यस्तो खडेर लागेको कि बस चढेको जाडोलाई के हो कि यसो बेलै पाएको छैन मैले। जाडो लास्टै छ, छितेपालुमा एक्लै भौतारिँदै गएको। यता केटाहरू भएर हिँड्ने जोस जागेर यस्तै सब वातावरण चाहिँ मिठो बनाएर रहेछ कि विकास चाहिँ भएर रहेछ। हामी 5 वर्ष पहिला यस्तो टङ्की टङ्की केही थिएन, अनि पौरिन गरा जस्तो छ है केटाहरू। अब अर्कोचोटि आउँदै बाइकको होइन जानु होला, केही भएन नि त, रमाइलो मस्ती चाहिँ हुनपर्छ।
अच्छा।
पाखा भौतारी त हिँड्ने हामी टोलीहरू केटाहरू। अब दामोदरका भौतारी आउँदै होला सायद होइन, अहिले अब गाह्रो पिरो छ। यो छिटो पनि आयो भोटे सोटे टक्क रमाइलो चाहिँ भएको त।
अझ हल्दै होला भन्दा हालिदिने।
दुःख पिरो गाह्रो पिरो रातभरि कतिको मजा भयो केटाहरू,
लास्टै दुःख पायो।
लास्टै मजा भयो।
जाडो कतिको भयो के कसो हो?
जाडो त हल्लिँदै सुतेको।
मुस्ताङमा भन्दा धेरै जाडो।
मुस्ताङ आउँदा डबल जाडो कि यस्तो यत्रो तिन काल्ला टुप्पा भए जाडो भइहाल्ने भने होइन। सही हो सही। हामी चाहिँ लब भन्ने ठाउँ आइरहेको छ, टक्क लब डाँडा भन्थ्यौँ कि यहाँ पनि रामडाँडा रहेछ कि टक्क त्यहाँ यसो फोटोसोटो खिचिन्छ गोडा चरेक। यस्तै अवस्था नाजुक छ, थकै लास्टै ला। आउँदा आउँदै चाहिँ स्पोन्सरमा चाहिँ सुदन भन्नेले एउटा बोतल फेला पारे, मुख सुकेर फ्या भइरहेको थियो। अब बिसलेरी राउदिएर रहेछन्, 30 रुपियाँ फाइदा पनि पर्यो होइन। यस्तै छ ऊ बिसलेरीले मुख धोइरहेको गिटार जसिएर सुते आधी घन्टा नि सुतेन के भएर मुख धुवा त्यही पनि हालत खराब छ होइन।
अवस्था नाजुक छ, यस्तै छ। उता फेरि धापे बुढा दौडिँदै आयो, भौतारिँदै आएर हेर्दै देख्न सक्नुहुन्छ कहाँ छन्, दौडिँदै आएछन् तिनी चाहिँ अवस्था नाजुक छ। एक्लै पऱ्यो केटाले छोडिसकेको अरे, हग्दै थियो कि त्यही भएर कसले कुर्छ र हगे बेला होइन। दौडिँदै आएन, अवस्था नाजुक छ। उहाँ कोसिएर आएन कि बुढा, थाके बुढा फालेर आयो हौ। ए ल केही भएन।
के बोले भाइ? अब के
ए हेर्न सक्नु मिठो त्यो त मन्दिर सन्दिर सबै बने कि होइन, बवाल बने। रामडाँडा 5 वर्षपछि आएको, खुसी लाग्यो
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
केटाहरू। कोही उता मुख धोइरहेछन् बिस्लेरीको पानीले, कोही उता भौतारिँदै गएछन् केटाहरू। मिठो छ कि शीतलदा लकडाउन जस्तै रहेछ सिन चाहिँ, मिठो बनाएर। यता फेरि पुरै लेक साइड यता पुरै स्याहाम मेहाम धुर्कोट भुर्कोट के के छ अब भन्ने साध्य छैन। यो चाहिँ लकडाउन जस्तै टक्क रामडाँडा भनेर लेखेर I love Ramdanda love you केही भएन नि। अरू क्लिप चाहिँ बिच बिच आउँदै गर्छ, त्यही भन्न चाहन्छु म चाहिँ। उता पिङ खेल्न हिँडेको हामी चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खतरा भिरालो रहेछ कि मिठो। यहाँ खसियो भने त बाँचेला जस्तो आशै छैन, मिठो छ कि भिरालो खाल्टो गाह्रो पिरो। ए झन्डै मरेन केटा, अवस्था यस्तो छ। यस्ता गरेर मान्छेलाई फालियो भने त के होला होइन, बच्चालाई चाहिँ टिके खस्यो भने त के होला हालत, बेहालत होला यार। अबै गयो मिठो। ए फोर्दियो, ए झन्डै आफै फोरियो
चप्पल हाल्यो यो टिकटक भाइरल
झन्डै चप्पल हाल्यो, ढुक्क भाइरल टिकेको, ए चप्पल ल ल
यति क्लिप काटेर हाल्थ्यो होइन, भाइरल भयो, भाइरल भाइरल भयो भाइ।
ढुक्क फर्स्ट क्लास हेर्छौँ छ के त, दुई तिनवटा मगार्नीहरूको हात छ यता। हेर हालत तेरो सेर खतरा छ, भर्खर मलखले राज जस्तो छ अवस्था। यिनीहरू नै हो हाम्रो ग्रुप चाहिँ, उहाँ मिटिङ गरिरहेछन्, यताबाट गए छिटो हुन्छ उताबाट गए छिटो हुन्छ भनेर। लगाइ हामी चाहिँ फोटोसोटो खिचेर अब निस्किन लाग्यो। अब निस्किनु पर्यो भने धेरै अँधेरो भयो, ए अँधेरो भएर उज्यालो भयो धेरै। अब चाहिँ घर जानुपर्छ, गन्तव्य लास्टै टाढाको छ, त्यो भएपछि निस्किनै पऱ्यो घर।
बात तो सही है।
अब थाहै छैन क्या के कसो, अब मेलो मेसो मेलो। अब हामी बिहान रामडाँडा भेट्किएछौँ कि र थाहै पत्तो भएन, एक्कासी कसरी आयो कसरी जानु लाग्यो, मेसै छैन, कति लाग्यो थाहै छैन। अब त्यही भएर हिँड्यो हामीले जोस जागेर, कोही कोमामा छन् उठाउनु जाने, अब उठाएर अब जबरजस्ती बोकेर हुन्छ कि काँधा हालेर हुन्छ कि लिएर जानु पऱ्यो कि के अन्त, ल्याइदिएपछि त लानु पऱ्यो होइन केटाहरू। इटा फेरि मामा भान्जा दुइटा गफ लाउँदै नि होइन, जुट्टी हो भने फेरि मामा भान्जा फेरि परेको बेला गर्छ नै दुइटाले फेरि। उता फेरि दुइटा अलिक फोटो खिचिरहेको हौ टिकेर छितेलाल। ए जङ्की छन् कि केटाहरू। ए ल चिच्याउ ल, रमाइलो चाहिँ हुनुपर्छ है केटा। टक्क लममा होइन, साइडमा केटाहरू मिठो दौडिहालेर होइन, साइडमा रामडाँडा केटाहरू वीर गोर्खाली चाहिँ दौडिहाल्ने, लाउरे गीत बजाएछन् कि अझ। ल ल घन्टा सन्टा छ यता, घन्टा बजाएर जाने एक लट फेरि बजा, ल घन्टा सन्टा बजाइयो। अब उकालो पिरो गाह्रो पिरो छ यही यो रामडाँडाको लेक साइड चाहिँ यस्तै छ, पुरा मूर्ति सुर्तीदेखि लिएर सबै सुविधा चाहिँ गराएछन् कि वातावरण अनुसार। दुइटा दाजुभाइ तिनीहरू पनि दाजुभाइहरू गफ लाउँदै हिँडिहाल्ने साथी आफ्नै आफ्नै चलिया, केही छैन मरिला नि केही छैन भन्यो कि दाजुभाइ आज मरे भोलि 2 दिन भन्छन् कि भन्नलाई चाहिँ।
कौन है ये लोग, कहाँ से आते हैं ये?
ल हामी चाहिँ अब शिवाजी मन्दिरमा आइयो, यहाँ पनि दुई चारवटा फोटो खिच्नै परेको रहेन। अहिले चाहिँ अब शिवाजीको त हामी भक्तै पऱ्यो फेरि होइन,
होइन होला के हो?
भक्त भएपछि अब सत्त गर्नै पर्यो होइन।
ओए
ए हेलो ए गाइज, हामी चाहिँ उहाँ त्यत्रो हजारवटा फोटो खिचेर आइयो होला, कहाँ कहाँ भौतारेर आइयो, तर यो कमल भन्ने सर अझै उठिआएन, त्यो पेलेन जस्तै घुरे घुरे गर्दा रहेछ। यस्तो छ कि नाजुक अवस्था, घर के लाने भन्ने चाहिँ उठ्दा उठ्दैनन्, दुःख पाइयो। अब गाह्रो बिरो साथी हो, के गर्ने घर के पुऱ्याउने भन्ने छ। ए यस्तो छ हालत, हामी यसरी बसियो, अब होल बसी जसो तसो भयो नि गाह्रो बिरो होइन के।
हिजो गर्लफ्रेन्डले छोडेको टेन्सन भएर हात।
अझ हात पुरपुरै हात लाएर सुतिहाल्यो कमल सर, एक्लै बडबडाइरहन्छ, म यस्तो गरेँ उस्तो गरेँ भन्छन् के अरे। यो के हो त्यो सुदन सर सुतियो थियो, बोरा ओढाइदिएको, लास्टै जाडो भएछ पर केटोलाई टिस लाग्यो, फेरि त्यहाँ ओढाइदियो।
ल हामी चाहिँ निस्क्यौँ रामडाँडाबाट गाइज। अन्त त्यत्रो बेर कुर्यौँ घाम निस्किन्छ कि भनेर यसो हेरेको, निस्किँदा निस्किएन। अब बुढा भयो अहिले भन् जान्छु भने जसरी गएको खान् के अरे, यो अर्को पनि गयो। अब अहिले खिच्न पाइएन के अरे फोटो, अब यो त भिडियोमा पनि खिच्न पऱ्यो, त्यही हो। मिठो छ कि तर। ल हामी चाहिँ जानेतर्फ भयो, अब साधन घुमाउनेतर्फ लगाइरहन्, केटाहरू सब रेडी छन्। ल घुमाउनु ल गाडीहरू। ल केटाहरू चाहिँ अब निस्किनेतर्फ लगाइरहन्, टिकारामले बाइक घुमाउँदैछ, छितीहरू हिँड्दैछन्। ल केटाहरू अब बाइक गरिदियो हिँड्ने बेला। ए ल ए ल केटा निस्के, टिकेले पनि बाइक घुमाउँदैछ, सुदनले पनि बाइक घुमाउँदैछ, केटा निस्किरहेछन्। रमाइलो चाहिँ हुनुपर्छ अब। ल म पनि यो बाइकमा बस्ने तर्फ लाउँदैछु है केटाहरू। यस्तै छ टिकाराम रमाइलो भयो कि होइन? ल सुधै रमाइलो भयो कि होइन? ल आउँदै गर है। ल केटाहरू अगाडि गइसकेछन्, अब हामी चाहिँ हिँड्दैछौँ होइन। बिच्चा बिच्चा आउँछ अब, त्यही हो।
अच्छा।
केटाहरू आउँदैछन्, अवस्था नाजुक छ। बल्ल यस बेला मान्छे हामी आधी घन्टामा लाग्यो आएको, टोलीहरू बल्ल आउँदैछन्। ल है आइगरिदियो हो, सही हो सही हो। यता फेरि केटाहरू ल मस्त हेमनमान केटाहरू होइन। ल हामी अगाडिको जान्छौँ त्यसो भए। ल ल होइन त्यही हो, केटाहरू पछाडि पछाडि आछन्। त्यही यस्तो छ मौसम, मेरो बवाल छ है, रमाइलो चाहिँ हुनुपर्छ। ल ल जाऊ जाऊ, पछाडि पनि मिल्छ क्या। ए ल है रमाइलो चाहिँ हुन्छ केटाहरू होइन। राइड हान्दै जाडो जाडो मौसम, रामडाँडाबाट निस्क्यौँ। अब चाहिँ चापकोटतिर हिँड्ने घरतिर जानै पर्यो होइन, धेरै अँधेरो अब ढिलो भइसक्यो। घर गएपछि ढुक्क हुन्छ कि घुम्तिर सुम्ती छ कि बाटो फेरि यता। ए ल बुढा ल रमाइलो चाहिँ भयो है। ल टक्क राइड हान्दै केटाहरू पल्तिर पल्तिर आउँदैछन्। ल बाजेहरू चाहिँ बाख्रा लिएर हिँड्नु भएको होइन, रमाइलो चाहिँ छ है। ल केटाहरू हामी चाहिँ अब गाइज पानी खाने तर्फमा लागियो। अब तिर्खला भन्ने कुरो भयो, कमल सरलाई भर्खर उठेर हिँडेको कि ठिस भयो होला, त्यही भएर अब उताबाट हेरिदिइरहेको भेजा केही भएन नि। ल पानी सानी आएर निस्किने यो मिठो अब आनन्दले फेरि भिडियो आउँछ एकछिनपछि। अहिलेलाई यति नै हो, टक्क पानी सानी खाएर निस्किने भन्ने कुरो भयो होइन, त्यही हो। ल टिकाराम सर र कमल सर पानी खाँदैछन्, उता भयो चुत्की गई फेरि जिस्काइरहेको थियो टिकाले फेरि। अहिले सरमा बल्ल कमल सरलाई त गर्मी नै भयो जस्तो छ, मस्त लुगाइ खोल्न लाग्यो, नुहाउने कुरो गर्न लाग्यो क्या तिनले, के भएको तिनी भयो तारिएर।
यसले हुने कुरो गर्दैन। यसले अझ।
हेर अझ मुख धुवा तिनचोटि धोक क्या टिकारामले मुख त आज दिन तिनचोटि मुख धोयो कि टिकारामले आज धोएको धोइसक्यो केटोले, कति सहज हुन सक्दो रहेछ। ल भन्ने अवस्था नाजुकै भयो, केटो त यही नुहाउनु पो लाउनु ला त झाडा लिएर आइज भन्छ फेरि। अब कतार झाडा लिएर दिने यसलाई के जन्मिएछ यार कमल सर, दुवै कटाउने घर पुऱ्याउने भयो नि केटोलाई आज नुहाउँछु भन्छ फेरि भेटो भेटो खोलिआएको के भयो के भयो केटो यार। ल केटाहरू चाहिँ निस्किए, छिटेका टोलीहरू गए। सुदनले पनि अब यता हिँड्नलाई रेडी हुँदैछ, जानै पऱ्यो घर जान नि अब आधी घन्टा लाग्छ क्या, दामचोर पुल लगाइयो बल्ल, अझै टाइम लाग्छ। ल हार ल छिटो आयो केटाहरू। कमल सर फेरि अवस्था यस्तो छ क्या। अनि कमल सर आज रमाइलो भयो नि?
रमाइलो भयो। हिजो राति आएको, आज जाँदै हो। हन्टिङ लाइनमा बसेको थियो।
अब आज हन्टिङ लाइनमा ठिक हानिदिने आइज। रमाइलो चाहिँ गर है बुढाले चाहिँ भयो भने। बस अब हामी बोतलै लिएर आइज फेरि पानीको बोतल। ल केही भएन। ल सुदनका टोलीहरू पनि निस्किनलाई ल हामी आउँदै गर्छौँ, ल निस्किँदै गर। ल ल टिकाराम जाऊँ हामी। ल गाइज हामी चाहिँ दामचौरको लामो पुल भन्ने ठाउँमा आइयो होइन। कति लामो छ कि यो पुल चाहिँ हेर्न सक्नुहुन्छ, लास्टै लामो छ क्या, ए मिठो लामो छ यो पुल चाहिँ। बाटो पनि पुरो घुम्टे मात्रै छ, मिठो। ल गाइज हामी चाहिँ दामाचौर आइयो होइन। उता चाहिँ दामाचौर स्कुल छ, यताबाट जाने, यताबाट रामडाँडा जाने थियो कि यताबाट चाहिँ हामी चापकोट जाने बाटो हो। अब चाहिँ घरतिर जानेतर्फ आइयो, दामचौर भेट्यौँ। अब एकछिन पुगिन्छ घरतिर।
त्यही हो। ल गाइज, हामी चाहिँ दामाचौरबाट निस्कियौँ, ओह्रालो बाटोतर्फ लाग्दैछ। उता ट्र्याक्टर फेरि हिँडिरहेन होइन। दामाचौरबाट निस्क्यौँ हामी, सोझै अगाडि गइसक्यो। यता बुढा हुन्छ, आउँदै गएर है ल, कि अगाडि न कि पछाडि। हामी यहाँ अर्चले भन्ने ठाउँमा आइएछ। हामी चाहिँ गाइज दिम्पाको त्यो ओह्रालो बाटो आउँदैछौँ। कति यस्तो बिजोग रहेछ बाटो फेरि। ओ यस्तो ग्याडाङ गुडुङ, बस्न पनि गाह्रो भयो यहाँ। फेरि अगाडि गयो टिकाराम च्यापिने भन्ने डर दुःख छ, त्यही पनि आइया बाटो लास्टै गाह्रो क्या। त्यो पुल बनाएछन् भन्ने सुन्थेँ क्या, अब हेर्न पर्यो के कसो हो। देख्न सक्नुहुन्छ गाइज, यहाँ त पुल पनि बनेछ, दिम्पाको पुल। धेरै पछि आइएको थियो, त्यही भएर यहाँ जाम भएछ, ट्र्याक्टर के भयो जस्तो हो कुन भिडभाड छ क्या।
उता जान्न।
यस्तो छ धुलोको बाटो।
ओ त बुटो हटाइदिनु न, ओ त रासिङको बुटो हटाइदिनु न, त्यहाँबाट त्यो रासिङको बुटो हटाइदिनु न, त्यहाँबाट जान्छ।
अँ ल के गर्नु पर्यो, जाम भएछ कि ट्र्याक्टरको जाम भयो कि के हो के हो, निस्किनै मिलेन त। के भयो के भयो, ल हटाउनु कसरी हुन्छ ल। सक्नु चाहिँ बाटै छैन, त्यही पनि टिकारामले हाल्न लाहै लाउन चाहिँ होइन, ढुक्क भएर ल्याउन चाहिँ बाटो चाहिँ छैन, तर पछाडि केटा लाइनमा छन्। यस्तो चाहिँ बाटो लास्टै गाह्रो होइन, सक्छस् टिकाराम?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हाल्दे ढुङ्गा फाले भयो कि के सकिन्न होला क्या। टिकारामले फेरि हाल्छ भन्छ के यस्तो बिरालोमा। ए हुन्न टिकाराम, फसिएला यार। अँ के टिकाराम, हुन्न हुन्न टिका छोड्दे। अँ क्या ल छितेल भएर हटा ल है, बाटो चाहिँ बनायो। बाटो परिवर्तन भएन कि तर पनि टिकाराम पास भयो है। ल सही हो सही, ल हर केटो पास भयो यति भए फर्स्ट क्लास छ कि केटो फेरि मजाको छ। बाटो फेरि यस्तो छ ग्याजाङ गुजुङ हिँड्ने यस्तो छ कि यार, हिँड्ने मान्छे हिँड्ने बाटो छैन यस्तो। अब केर गाडी हाल्ने भन्ने भयो क्या, त्यही पनि घरमा यतिको चाहिँ हुन पर्छु भन्छ के केटोले। यहाँ पनि टक्क पुल बनेको रहेछ अर्को फेरि सानो चिट्टाको पुल। ठिक हो, सुविधा चाहिँ भएको होइन हुन चाहिँ।
पुरेर बसौँ।
त्यही ठुलो। अब ऊ केटाहरू आउँदैछन् जाम मिलाएर कसै कसै सेटिङ गराएर धीरे धीरे आएन। बाटो फेरि भेजा खायो कि साइको बाटो रह्यो। यो 5 वर्ष आएको म यता दिम्पा बाटो भनेर कस्तो होला नि आएको, यस्तो चाहिँ भूकम्प पीडित छ यार।
बात तो सही है।
पुलसम्म बनाएछ नि, यतिको पुलसम्म भएछ नि। बाटो त बिजोगै हो, हरिबिजोग छ। ल आयो केटाहरू, देख्न सक्नुहुन्छ बाटोको त हरिबिजोगै रहेछ। जहाँ हेर त्यस्तै छ, खाल्डार घोल्टी घाल्दा घोल्दै मान्छे झरै झरै छन्, अवस्था नाजुक छ, यस्तो हालत छ। अर्को टल आयो, ए हालिदियो हाल्दै हाल्दैछ त, ए जागिदियो जागिदियो। हो ल बाटो जहाँ गयो त्यस्तै, यो दिम्पा बाटो कहिले बन्ने भएन, के भयो के भयो। ल टोलीहरू कति गाह्रो छ, बाटो पनि गाह्रो छ कि लास्टै। ल हिँड टोलीहरू, ल आऊ है ल। बाटो चाहिँ भर्खर भर्खर बनाएको जस्तो रहेछ, त्यही भएर यस्तो छ कि ढुङ्गा ढुङ्गी पुरै बार लगाइदिए जस्तो, पुरै बन्द गरे जस्तो, नेपाल बन्द भयो जस्तो बनाएर छोडेर रहेछ नि कि लादीहरूले। नेपाल हो त्यो पनि गर्न मिल्ने कि नेपालमा फेरि यस्तै यहाँको बाटो जिन्दगी बन्दैन, के बन्दैन, बिच बाटो झुकेर नि बन्ने भएन के। के भयो के भयो। लगाइ हामी चाहिँ बैडी आइयो, बैडीको यो चाहिँ बाटो पिच भएछ, बवाल बनेछ है। बैडीको बाटो चाहिँ राम्रो भएछ, मिठो भएछ। गाइज हामी चाहिँ सबजना छुट्टिए गयो नि, केटाहरू सब गयो, घर भेट्क्यौँ हामी चाहिँ। आजको भिडियो चाहिँ यति नै हो, हेरेर साथ दिनु होला होइन, राम्रो नराम्रो भए पनि कस्तो लाग्छ होइन, त्यही हो ल त।